यहाँनिर चाहिँ आधार बन्दै रहेछ है। यो चाहिँ के हो भने उता पारिपट्टि त्यो 1 2 3 टप वाल देखिन्छ नि, त्यो पारिपट्टि सानो सानो 3 टप वाल देखिने र यहाँनिर चाहिँ खोपेर यो ड्यामको भाग।
ल अब तपाईहरुले प्रष्ट देख्नुहुन्छ यहाँनिर है। सम्पूर्ण साथीहरू ध्यान दिएर हेर्नुहोला। यो भनेको अरुण 3 900 मेगावाट बिजुली उत्पादन हुने ठाउँ हो। यही पानी जमेको ठाउँमा 150 मिटर जति बेस भएको चाहिँ ड्याम लाग्छ है। माथि चाहिँ गएर 10 मिटर लगभग 9-10 मिटरको टपमा हुने र तल चाहिँ एभरेजमा 100 मिटर 150 मिटर जति लामो चाहिँ यहाँ आधार बन्ने छ र तपाईहरु देखिराख्नु भएको छ। र ध्यान दिएर हेर्नुहोला साथीहरू कस्तो छ भनेर। ल गाइज, अहिले चाहिँ म है ठ्याक्कै जेपी क्याम्प अगाडि आइपुगेको छु। अब केही क्षणमा चाहिँ म ड्याम साइड पुग्नेवाला छु होइन। त ड्याम साइड पुगिसकेपछि त्यहाँ आज माछा उफ्रिँदैछ अरे, फुत्के फुत फुत्के फुत उफ्रिँदैछ अरे होइन। म त्यो बारे देखाउँछु र त्यो गर्नुभन्दा अगाडि म यतापट्टि एक टर्निङ लाउनु पर्यो है। यतातिर गएको छुइनँ म, यता कस्तो रहेछ यतातिर हेर्न जानु पर्यो। ल र यतातिर यस्तो रहेछ है, यहाँनिर निकै ठुलो, यतातिर चाहिँ पत्थर रहेछ होइन। ल म तपाईँलाई यो डाँडादेखि देखाउँछु एकचोटि होइन। यहाँ यस्तो रहेछ। ल तपाईँले त्यो पर देखिराख्नु भएको छ है, म त्यो पर जाँदैछु होइन, त्यो पर जाने हो। अनि यहाँनिर चाहिँ पुरा धसिँदै रहेछ होइन, यसरी यो उँधो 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 सर्दै रहेछ यो। अब तपाईँले यहाँ देखिराख्नु भएको छ। अब त्यो तल देखिएको चाहिँ अरुण नदी हो। त्यही नदीमा त्यो पर देखिने ठाउँमा चाहिँ क्याम्प हो होइन। आज त्यहाँनिर चाहिँ माछा टिप्न जानुपर्ने। अनि यो हिजो अस्ति गएको ठुलो पहिरो हो होइन। ल गाइस, म अगाडि नै जान्छु है।
साथीहरू नमस्कार नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मकालु भ्लग्स। मकालु भ्लग्स हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ म तपाईँहरूलाई फेरि अरुण 3 प्रोजेक्टको भिडियो देखाउन आँटिरहेको छु। साथीहरू हेर्नुहोला, हिजो अस्ति बाढी र पहिरो ठुलो गइसकेपछि धेरै क्षति भएको कुरो तपाईँलाई यो अघिल्लो भिडियोमा मैले देखाएको थिएँ। अब तपाईँहरूले यसमा त्यस पछाडिको कुन कुन कामहरू भयो, त्यहाँनिर जमेको पानीहरू निकाल्ने कार्य भयो कि भएन र कस्तो कस्तो काम हुँदैछ भन्ने कुरा तपाईँहरूले यहाँ देख्न पाउनुहुनेछ है साथीहरू। तपाईँहरूलाई मैले अरुण 3 प्रोजेक्टको बारे पटक पटक भिडियो प्रस्तुत गर्ने गरेको छु। भिडियो राम्रो त नहोला, तैपनि तपाईँहरूले मेरो यस मकालु भ्लग्सबाट पटक पटक भिडियो चाहिँ पाउनुहुनेछ। अरुण 3 को ड्याम साइट एरियाको प्रोजेक्टको चाहिँ विवरणहरू पाइराख्नुहुनेछ। त्यही भएर यस च्यानललाई यस अरुण 3 प्रोजेक्टको ड्याम साइटको कामहरू हेरिरहन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर जोडिरहनुहोला र के कस्तो लाग्छ भिडियो कमेन्ट पनि गर्न सक्नुहुनेछ भन्दै म भिडियोलाई अगाडि बढाउँछु है साथीहरू। अहिले चाहिँ गाइज यहाँनिर अब अस्ति नै भेलबाढीले लगिसकेपछि फेरि यहाँ संरचनाहरू तयार हुने काम हुँदै रहेछ होइन। अब म त्यो पर पानी निकालिँदै रहेछ, त्यो पर जुन बाढीले भित्र हालेको थियो पानी, त्यो पानी चाहिँ बाहिर निकालिँदै रहेछ। त्यो पानी बाहिर निकालेको पनि भिडियोमा देखाउँछु होइन। यतातिर पुरै यो बाढीले बगाएर यो केही तहस नहस थियो, अहिले सबै खोलिसकेको रहेछ है, खोलेको रहेछ। यहाँनिर मुनि चाहिँ यस्तो पुल छ है,
यस्तो पुल बनाएको छ। यो उँभोबाट चाहिँ निकै ठुलो बाढी आएको थियो, पहिरो बाढी, त्यसले गर्दा सबै बिगारेको छ है। अब यहाँनिर उता भित्रको पानी बाहिर निकालिँदै रहेछ, ऊ त्यहाँ दुईवटा पाइपबाट है। त्यो चाहिँ भित्रको पानी बाहिर, त्यहाँ जमेको पानीलाई बाहिर निकाल्ने काम भइरहेको छ है। वाह, यहाँ क्या ब्लास्ट होगा अब? आज ब्लास्ट होगा कि नहीं होगा? ओ ठिक ठीक है, ठिक है। ल पानी यसरी निस्किँदैछ है साथीहरू, त्यो भित्रको पानी निस्किँदैछ। अब यहाँनिर चाहिँ पहिला ठुलो पौडी खेल्ने दह थियो, अहिले चाहिँ त्यो छैन है। यसरी बाहिर निकालिँदैछ भित्रको। अब यतापट्टि कस्तो रहेछ म यता हेर्छु, यतापट्टि देख्ने के लिए कैसा है मैं देखूंगा। पानी फाल्दै हुनुहुन्छ?
हाँ हाँ,
के लिँदै हुन्छ? औषधि?
पानी है।
पानी है। कितने दिन लगता है ये बाहर जाने का? आज खत्म होगा?
ये आज नहीं खत्म होगा, लग जाएगा 10 दिन।
10 दिन लगता है।
हाँ, तो यहाँ से पानी खाली किया गया।
हाँ, दो से आ रहा है, ये चालू नहीं है क्या मोटर से ये?
दो से ये नहीं चालू। हाँ, वो पंप चल रहा है ना नीचे,
हाँ, नीचे पंप है, ओ वहाँ से।
वो दिखाई दे रहा
अच्छा, बहुत बडा दुर्घटना हुआ इस। साथीहरू, अस्ति चाहिँ यहाँनिर चाहिँ टन्नै पानी जमेको थियो है, माथि फुलसम्म थियो। अहिले चाहिँ अस्ति त यहाँसम्म थियो नि होइन?
है।
यहाँ तक था न?
पानी ना, अब पूरा पानी था ये, तभी तो इधर से आया है।
अँ, यहाँ पुरा। हो साथीहरू, तपाईँले यो देखिराख्नु भएको छ, यो दुईवटा पाइप अरू यो एउटा, यो चाहिँ अहिले चालु रहन्छ, यो दुईवटा चालु रहेछ होइन। म त्यो नजिकै म मोटरको छेउमा जान्छु, त्यो कसरी पानी तानेको छ भनेर है। यहाँ तल मोटर राखिएको रहेछ। आज एक हप्ता भइसक्यो र यहाँको पानी तानेको दुईवटा पाइपबाट होइन, त्यही पनि सकेको छैन, अझै 10 दिन जति लाग्छ भनेको छ। ऊ त्यहाँ तपाईँहरूले देखिराख्नु भएको छ, त्यहाँनिर यहाँ र उता दुईवटा चाहिँ मोटर राखिएको रहेछ। यहाँबाट यसरी पाइप लाएर चाहिँ बाहिर फालिँदैछ। अब तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ अस्ति चाहिँ यहाँ पुरा फुल पानी थियो, पर देखेको त्यो भित्तासम्म। यो चाहिँ जुन त्यो ठुलो वाल देखिन्छ, त्यो ठुलो चाहिँ सुरुङको छेउको ठुलो वाल, त्यसको चाहिँ माथि टपको छेउसम्म पानी थियो होइन। यहाँ चाहिँ यता साइडबाट चाहिँ पुरा भल छिरेर यो सबै छिराएको छ होइन। यहाँदेखि पानी बाहिर निकालिँदैछ। अब यो माथितिर पनि पुरा कच्चा छ यतातिर। यो पहिरो कतिखेर जान्छ जस्तो छ हेर्दाखेरि है। अहिले मान्छेले त्यतातिर त्यो साइडतिर काम गर्न पनि छोडिसकेको छ क्या, पहिरो जान्छ कि भनेर। बहुतै कच्चा छ त्यो माथिल्लोपट्टि, ठुल्ठुलो चिरिसकेको छ होइन। त्यो उतापट्टि पनि हेर्नुहोस्, उता पनि त्यस्तै छ है, उतापट्टि पनि त्यस्तै भइरहेको छ। ल, अरू भिडियो त मैले तपाईँहरूलाई पहिला देखाइसकेको छु है। यहाँ पानी कसरी फालिँदैछ, यो चाहिँ ताल, ठुलो ताललाई कसरी सुकाइँदैछ भन्ने कुरा मात्रै मैले देखाउन आँटेको है। अब म बाहिर जान्छु। ल साथीहरू, उतापट्टि मैले जुन पाइपहरू देखाएँ नि, यहाँ यसरी जोडिएर आएको छ होइन। अनि यहाँबाट यसरी दुईवटा धारा गरेर दुईवटा ठुल्ठुलो पाइपबाट यसरी पानी फालिँदैछ होइन। अब अझै एक हप्ता लाग्छ अरे यो फालिसक्नु। अनि माछा चाहिँ बहुत छ जस्तो छ है अहिले हेर्दाखेरि यो खोलामा। लास्टै पुल चाहिँ दह्रै बनाएको थिएछ होइन। अब गाइस तपाईँहरूले यो तल देखिराख्नु भएको जुन एरिया छ, यहाँनिर चाहिँ अस्ति बाढीले गर्दा टन्नै पानी जमेको थियो होइन। यो भोरि धेरै नै पानी जमेको थियो। आज चाहिँ लगभग पानी तानेर सकिने जस्तो देखिँदो रहेछ होइन। अब तपाईँहरूले देख्नुहुन्छ यहाँनिर अब यो पानी तानिसकेपछि फेरि यहाँ ड्याम हाल्ने कार्य सुरु।
हुन्छ। अस्ति नै सुरु भइसकेको थियो, तर त्यो बाढीको कारण सक्सेस भएन। अब तपाईँहरूले केही दिनमै यहाँनिर म फेरि अपडेट दिनेछु है। अनि काम चालु हुन्छ केही दिनमा अब यो ड्याम बाँध्ने। अहिले चाहिँ ठप्प छ, त्यही पानी बाहिर निकाल्ने काम भइरहेको छ। र म अगाडि जान्छु है। ल अब तपाईँहरूले प्रष्ट देख्नुहुन्छ यहाँनिर है। सम्पूर्ण साथीहरू ध्यान दिएर हेर्नुहोला। यो भनेको अरुण 3 900 मेगावाट बिजुली उत्पादन हुने ठाउँ हो। यही पानी जमेको ठाउँमा 150 मिटर जति बेस भएको चाहिँ ड्याम लाग्छ है। माथि चाहिँ गएर 10 मिटर लगभग 9-10 मिटरको टपमा हुने र तल चाहिँ एभरेजमा 100 मिटर 150 मिटर जति लामो चाहिँ यहाँ आधार बन्ने छ। र तपाईँहरू देखिराख्नु भएको छ र ध्यान दिएर हेर्नुहोला साथीहरू कस्तो छ भनेर। र म अब अगाडि देखाउँछु है। अगाडि अब कस्तो छ, अस्तिदेखि म जानु पाएको छैन होइन। यतातिर बसिरहन पनि अलिक डेन्जरै छ, त्यही भएर अलि अलग्गै जाउँ। यो लेफ्ट साइडको अहिले हामी गइरहेको अवस्थाको लेफ्ट साइडमा चाहिँ पुरै पहिरो जाने सम्भावना भएको हुनाले हामी चाहिँ अलिक छिटो जानुपर्ने हुन्छ। ल अब यहाँदेखि पनि हेर्नु होला, तपाईँले त्यहाँनिर देखिराख्नु भएको छ चारवटा प्वाल। यो चारवटा प्वाल चाहिँ यो ड्यामको बेस हो। अनि तपाईँले त्यहाँ अगाडि देखिराख्नु भएको छ धेरै ठुल्ठुलो प्वालहरू, त्यहाँबाट चाहिँ इन्टेकमा जाने चाहिँ त्यो टनेल हो। त्यहीँबाट चाहिँ भित्र जान्छ होइन, पानी छिर्ने र पुखुवामा गएर त्यसको चाहिँ टर्बाइनमा छिरिसकेपछि बिजुली निस्किने हो। अब म अगाडि देखाउँदै जान्छु होइन। थोडा आगे जाऊ। सब्जी सलाम।
यो पुल त भत्केको छ भनेको होइन? ओर्लिनु। खै त हेर्नुहोस् त।
ल गाइस, अब त्यो अस्ति भत्किएको ठाउँ है यस्तो देखिँदो रहेछ। अनि त्यो पुरा ब्लास्ट हुन आँटेको रहेछ, त्यही भएर हामीलाई त्यहाँ छेउमा जान दिएन। आज मेरो साथमा चाहिँ स्मृति इरानी छ है। र यतापट्टि चाहिँ यसरी जाली लगाइएको रहेछ, यो पुल बचाउनको लागि लगाइएको छ। यस्तो छ है। यहाँ माटो थप्ने काम भइरहेको रहेछ है। खिच्दिन खिच्दिन कहिले ठाडो।
फोन आयो त बोयफ्रेन्डले,
मेरो बोयफ्रेन्डको फोन आयो।
576 नम्बरबाट फोन आउँदैछ उसलाई है।
हेलो।
अहिले चाहिँ एउटा बोर्ड राखिएछ है, एक पटकमा एउटा गाडी मात्र प्रयोग गर्नुहोला भनेर। त्यसको मतलब निकै पुरानो भइसकेछ यो है, जीर्णोद्धार जीर्ण भइसकेको रहेछ भन्ने बुझ्नु पर्यो। ओए गाडी रहेछ है यतातिर। अनि यहाँ चाहिँ अस्ति यस्तो यस्तो भएको रहेछ, यो भत्काएछ पनि अलिअलि। 40 मिटर रहेछ यहाँ है, ए यस्तो रहेछ। यहाँ बेस बनाउन थालिएको रहेछ यहाँ है। त्यो के को बेस बनाउन आँट्यो भनेर चाहिँ कुरो बुझ्न गाह्रो छ। अस्ति चाहिँ पुरा यतातिर चाहिँ पानी छक्लाङ र छुक्लुङ आइराखेको थियो, यो अहिले पनि आइराखेको रहेछ, झर्दो रहेछ बेला बेला यहाँ। यो के बनाउन आँटेको त्यो चाहिँ थाहा भएन होइन, तर ल गाइज यस्तो छ है यहाँनिर। यहाँ चाहिँ भित्ताको लागि अब अस्ति चाहिँ अलिक नर्मल खालको यो ड्याम थियो र भत्कियो होइन,
ल हेर्नुहोस् गाइज, हिजो चाहिँ त्यो पल्लोपट्टिको सुरुङबाट निस्किएको पानी, जो भेलबाडी आउँदाखेरि निस्किएको पानीले तहस नहस पारिएको ठाउँ मैले देखाएको थिएँ हजुरहरूलाई।
त्यही भएर अहिले चाहिँ निकै कडा रीतिले लगाउने कार्य भइरहेको छ यहाँनिर।
अब त्यो ठाउँमा यसरी चाहिँ वाल लगाएर यसरी चाहिँ पुरै कङ्क्रिट गरेर 15 फिट जति चौडाइ भएको वाल लगाएर चाहिँ पल्लोपट्टिको त्यो पानी अब जतिसुकै कडा आए पनि नभत्किने गरी वाल लगाउन थालिएको छ। यो चाहिँ अरुण नदीको किनारमा हो है। यो चाहिँ आउटफ्लो पानीले चाहिँ यता चाहिँ हानेर धेरै क्षति पुर्याएको थियो। हौ त्यसलाई चाहिँ रोक्नको लागि यसरी ड्याम लगाइएको छ। पहिला चाहिँ सानो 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 गर्दै सिमेन्टीको ढिस्कोहरू लगाइएको थियो, त्यसले नथाम्ने भएपछि अहिले यस्तो लगाउन सुरु गरिएको छ।
ल गाइज यो अगाडि चाहिँ अब यस्तो हुँदैछ है। अगाडि हाम्रो चाहिँ धनबहादुर घिसाप फोटो खिच्दै हुनुहुन्छ होइन। अब यहाँ चाहिँ अलिकति गाह्रो भएको हुनाले मैले बाइकमा हालिनँ होइन।
हेलो गाइज, अब म फेरि यो टर्न यहाँदेखि म अर्को ठाउँ गएर तपाईँहरूलाई भिडियो देखाउँछु है। अब यो चाहिँ म अहिले ठ्याक्कै ड्याम साइडमै छु।
बाटो बहुत डरमर्दो छ है हजुर।
ड्याम साइडको माथिल्लो भागमा गएर म तपाईँहरूलाई भिडियो देखाउने छु। कृपया भिडियो स्किप नगर्नुहोला र यो महत्त्वपूर्ण विषय यस माथिबाट मैले देखाउन आँटिरहेको छु। कस्तो ठाउँ छ त्यो पनि तपाईँहरूले हेर्नुहुनेछ र के काम हुँदैछ त्यो पनि देख्नुहुनेछ। अब म यहाँदेखि माथितिर लाग्छु टर्निङ गरेर। अघि चाहिँ म यता देब्रे साइडतिरबाट आएको, म उँभो चढ्दैछु। यो माथितिर चाहिँ एकदम महत्त्वपूर्ण काम भइरहेको छ। त्यो कामको बारे तपाईँहरूले पनि जानकारी लिन सक्नुहुनेछ। कृपया ध्यान दिएर हेर्नुहोला र कस्तो लाग्छ कमेन्ट चाहिँ गर्न नभुल्नुहोला है साथीहरू।
यतातिर म गएको छुइनँ है, आज एक दिन यसो घुम्न जानु पर्यो।
अब यहाँदेखि धेरै राम्रो देखिने रहेछ। आज म यहाँदेखि तपाईँहरूलाई देखाउँछु है। त्यहाँ बिचको गहिराईको माटो बाहिर फाँक्ने काम पनि भइरहेको रहेछ।
साथीहरू, तपाईहरूले त्यहाँ देखिराख्नु भएको छ, काम एकदम रफ्तारको साथ भइरहेको छ। अहिले चाहिँ त्यो बाढीले पानी जमाएको ठाउँमा पानी झिक्ने अन्तिम चरणको कार्यका साथसाथै तपाईँले हेरिराख्नु भएको छ त्यहाँनिर जेसिबीले लोड गर्दै टिप्परहरूले बाहिर सामान त्यो डस्टहरू, सामानभन्दा पनि डस्टहरू, फोहोर मैलाहरू, त्यो चाहिँ माटोहरू फाल्ने कार्य भइरहेको छ। अब सायद यो 4-5 दिन, 5-6 दिनको अन्तरालमा यो काम सकिन्छ होला। अनि फेरि ड्याम बाँध्ने कार्य सुरु हुन्छ। यहाँनिर चाहिँ ड्याम बाँध्न चाहिँ सुरु भइसकेको थियो, तर अचानक भीषण वर्षा र बाढी पहिरोको कारण माथिल्लोपट्टिको दुईटा ठाडो खोला चाहिँ यहाँ पसेर भरिएको छ।
ल गाइस, तपाईँले त्यहाँ देखिराख्नु भएको छ है, त्यो पर दुईटा ठुल्ठुलो प्वाल देखिराख्नु भएको छ नि, त्यही हो है भित्र छिरेर जाने चाहिँ। अनि यहाँनिर प्वाल पार्ने काम भइरहेको छ है। यहाँनिर चाहिँ पुरा बाल्ठा यहाँ चाहिँ नट हालिँदो रहेछ झ्यापझ्यापी, जसले गर्दाखेरि चाहिँ त्यो पहिरो नजानको लागि कडा चट्टानभित्र चाहिँ नट हालिँदो रहेछ। अनि म एकछिनमा त्यो पर खोपेको हेर्नु जान्छु। अब अर्कोतिरबाट म एकछिन यता चाहिँ हेर्नु पर्यो। ल यहाँनिर चाहिँ आधार बन्दै रहेछ है। यो चाहिँ के हो भने उता पारिपट्टि त्यो 1 2 3टा प्वाल देखिन्छ नि, त्यो पारिपट्टि सानो सानो 3टा प्वाल देखिने र यहाँनिर चाहिँ खोपेर यो ड्यामको भाग चाहिँ यहाँ छिराइन्छ। यो छिराइसकेपछि त्यहाँदेखि मात्रै लगाइन्छ। उतापट्टिको चाहिँ मलाई अलिक कच्चा लाग्यो, यताको चाहिँ निकै राम्रो गरिराखेको रहेछ है। यतापट्टिको चाहिँ अब यहाँ देखाउँछु है, परबाट त देखिँदैन थियो, यहाँबाट देखिँदो रहेछ। ल गाइज, अब चाहिँ म चाहिँ अहिले चाहिँ फर्किन आँटिरहेको छु यहाँ ठाउँदेखि। नुहाइधुवाइ गरेको हुनाले शीतल भइरहेको छ होइन। अब म सर्र घुमेर त्यो पारी देखिएको सुरुङमा एकचोटि पुग्छु है। त्यो सुरुङमा पुगिसकेपछि त्यो सुरुङको मुखको केही भिडियोहरू लिन्छु, अथवा म नजान पनि सक्छु है, किनभने अब टाइम पनि गइसक्यो, पानी पनि पर्ला जस्तो छ है। अब पहिलाकै मेरो भिडियो फुटेजहरू छ, त्यही युज गर्नु पर्ला। अनि तपाईँहरू देखिराख्नु भएको छ। अब यो बिस्तारो बिस्तारो यसरी नै स्टेप काटेर अनि नट बोल्टु हाल्ने, बिस्तारो बिस्तारो नट बोल्टु हालेर त्यहाँदेखि टाइट गरिँदो रहेछ र बलियो बनाइन्छ।
साथीहरू, तपाईँहरू देखिराख्नु भएको छ त्यहाँनिर दलदल है। आज माछा टिप्नु भनेर आएको थियो, माछा चाहिँ रहेनछ भन्ने यसो हेर्दाखेरि त्यस्तो देखियो। प्लस अर्को कुरो के हो भने यो भित्र अस्ति नै आएको जुन त्यो डस्टहरू थियो, अस्ति नै बाढीले ल्याएको पहिरोले ल्याएको त्यो चाहिँ ढुङ्गा माटो गिटीहरू अहिले चाहिँ जेसिबीले चाहिँ लोड गरेर बाहिर फ्याल्ने कामहरू भइरहेको छ। अनि अब यसपाल निकै ठुलो घाटा भएको रहेछ कम्पनीलाई। यहाँनिर लगभग अझै यहाँभन्दा उँधो 15 फुट जति अझै डाउन छ यो जुन दलदल देखिएको पोखरी। अझै पानी चाहिँ थोरै चाहिँ सबै माटोमा माटो र ढुङ्गाहरू छ त्यहाँनिर होइन। यतापट्टि चाहिँ अलिकति बढी रोडाहरू रहेछ, यो निकाल्ने कार्य भइरहेको छ। अब छिट्टै नै फेरि त्यो ड्याम लगाउने कार्य चाहिँ सुरु हुने देखेँ मैले। र अब म अगाडि बढ्छु है। अब यतातिर बाटो निकाल्ने कार्य हुँदै रहेछ। यो चाहिँ निकै नै ठुलो भोल्भो गाडी आइराखेको बुझेँ मैले होइन। ल परको पानी चाहिँ यहाँ निस्किराखेको रहेछ है। यसरी पानी चाहिँ बाहिर निस्किरहेको छ है यहाँनिर चाहिँ। अझै पनि यसरी अस्ति चाहिँ दुईवटाबाट निकाल्दै थियो, अब चाहिँ एउटाबाट निकाल्न थालेछ होइन। अब मैले यसो बुझ्दाखेरि चाहिँ त्यो पारीबाट चाहिँ त्यो बुलडोजरले चाहिँ पुरा त्यो भित्रबाट निकालेको डस्टहरू चाहिँ खोलामै हाल्दै रहेछ क्या। फेरि त्यो खोलामा चाहिँ हाल्न चाहिँ खास चाहिँ अब नमिल्ने हो, तर यिनीहरू खोलामा हाल्दै रहेछ क्या। त्यस्तो चाहिँ खास पाइँदैन भन्ने नियम चाहिँ नपाइने नियम छ अरे, तर तपाईँहरूले देखिराख्नु भएको छ त्यहाँनिर खोलामै हाल्दै रहेछ। त्यहाँबाट त्यहाँ थुपार्ने, त्यहाँबाट बुलडोजरले ठेलेर चाहिँ खोलामा हाल्दो रहेछ। के भयो, नतान्ने भयो? होइन, माछा मार्न आएको होइन। एउटै तान्दैन कि दुईजना चाहिँ तान्दैन? लु जाउँ, एउटा त्यस्तै हो नि।
के भयो? ल हिँड हिँड। त्यो परको चाहिँ के हो त्यो? के डाली हो त त्यो?
खोल्नेवाला होला नि।
डाली नै रहेछ त त्यस्तै हो नि। भित्र त कचडै बोकेको रहेछ त नि।